भुटेको चना चपाई चपाई खानुपर्छ। चना साँच्चीकै एकदम सस्तो, स्वादिलो र सजिलैसँग गाउँघरमा पनि पाइने र खाली पेटमा खाँदा पनि यो स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। हजुरहरूले भुटेको चना, यसमा फाइबर प्रशस्त मात्रामा हुन्छ, पाचन प्रणालीको लागि यो एकदम फाइदा हुन्छ। त्यस्तै गरेर बालबालिका, सुत्केरी आमा, गर्भवती आमा सबैले भुटेको चना ढुक्क भएर खान सक्नुहुनेछ। यो एउटा प्रोटिनको मुख्य स्रोत पनि हो, त्यही भएर मसल वृद्धिको लागि पनि यो एकदम फाइदाजनक हुन्छ। अहिले म बिहानीको जुम्बा डान्स गरेर प्रातकालीन हिँडाइ गरेर आएर यो चना खाँदैछु र यो चना खाली पेटमा खायो भने भोगो पेटलाई यसले एकदम पेट भर्ने काम गर्छ र लामो समयसम्म भोक पनि लाग्दैन। सुगरका बिरामीहरूको लागि पनि यो एकदम फाइदाजनक हुन्छ। रक्त अल्पता छ भने यसले हेमोग्लोबिन बढाउन पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर भुटेको चना हजुरहरूले खाने गर्नुलाई धन्यवाद। कसरी बनाउने भनिदिनु त?
साँझ भिजाउने, त्यसपछि बिहान पानीबाट निकाल्ने, निकालेर सुकाउने, त्यसको पानी सबै सुकाउने, सुकाइसक्यो भने भुट्ने, भुटेर पटपट पट फुट्छ। भुटिसकेपछि त्यसलाई फेरि घाममा सुकाउने, घाममा सुकाउँदा कालो नुनले त्यसरी मोल्ने र सुकाइदिने। खुङरुङ खुङरुङ घुसुङ घुसुङ गर्ने भयो भने डब्बामा प्याक गर्ने।